विरोधीहरूले पनि विरोध नगर्नु होला। तपाईँहरू पार्टीमा भए पनि जुनसुकै पार्टीमा हुनुहोस्, तर पार्टी भन्ने के अरे पानी भनेको एकदमै महत्त्वपूर्ण।
पाउने त केही पनि होइन। अब मैले केही दिन्छ भनेर हिँड्ने पनि कुरा आएन होइन, लिन्छु भनेर अहिले जसरी अहिले निस्वार्थ भावनाले हामी यसरी लागिरहेछौँ, पानी जस्तो कुराको अहिले कोका भाग्दैको लागि पानीको पाइप तान्नु आइरहेछौँ होइन। त्यसरी नै चाहिँ अब निस्वार्थ।
उसको एउटा पनि छैन, मऱ्यो भने थुक्छ सबै। यिनीहरू जुन तिनजना जुन त्यहाँ छ तिनीहरूलाई त अब पुरा पूजा गर्छ मान्छेहरूले अहिलेदेखि हेर्नुहोस् होइन। त्यस कारणबाट हामीले
होइन व्यक्तिलाई, राम्रो व्यक्ति हाम्रो हर्क साम्पाङ मेयरज्यू जस्तोलाई चाहिँ हामीले ठ्याक्कै चुनेर चाहिँ उहाँले गर्नुपर्छ। उहाँलाई
पोहोर यो कोकाको श्रमदेखि भनौँ पानी खोलाको नालादेखि चाहिँ श्रम सुरु गर्नुभयो भने चाहिँ म विदेशमा हुँदा पनि हामीले हेरिरहेको थियौँ। गर्दा
गएको छु। सबैजना मामाहरूलाई नमस्कार नमस्कार, सेवा सेवा। भनेपछि तपाईँहरू पनि डोरीले हातमा डोरी लिएर अब फेरि पाइप तान्नका लागि रेडी?
फेरि अर्को पाइप तान्नुलाई रेडी।
हजुर हो। हाम्रो मामा चाहिँ धरान कतिबाट आउनुहुन्छ?
धरान 8देखि म आएको हो ज्यू, सिद्धार्थ मार्गदेखि है ज्यू।
धरान 8देखि। ओहो, सिद्धार्थ मार्ग। भनेपछि पहिलादेखि नै जोडिरहनु भएको छ श्रम अभियानमा?
ज्यू, पहिला पहिलादेखि नै हजुर, भन्नु टु चाहिँ ज्यू, वानमा चाहिँ म विदेशमा थिएँ, म बोनाइमा, बोर्नाइ ज्यू।
पहिला पहिलादेखि नै। ओहो, टु चाहिँ। ए हजुर। ए कुन ठाउँमा हुनुहुन्थ्यो? बरायनमा। ओह, बुर्नैमा।
अस्ति पनि तपाईँले इन्टरभ्यू लिनु ज्यू।
ओहो, ए हजुर हजुर। कस्तो लाग्छ त यो श्रम अभियान, श्रमदानबाट होइन धरानमा खानेपानीको समस्या मेयर हर्क साम्पाङज्यूले होइन जनताको समस्या समाधान गर्दै हुनुहुन्छ नि?
यो त एकदमै चिताउँदा नचिताएको काम हुँदैछ नि हजुर यहाँ त हाम्रो।
हजुर हजुर। तर हजुर
कारण किनभने हामीले यत्रो सालसम्म पहिला पहिलादेखि यस्तो श्रमहरू हामीले थाहै थिएन, तर पोहोर यो कोकाको श्रमदेखि भनौँ पानी खोलाको नालादेखि चाहिँ श्रम सुरु गर्नुभयो भने चाहिँ म विदेशमा हुँदा पनि हामीले हेरिरहेको थियौँ।
थाहै थिएन। हजुर।
गर्दाखेरि अब त्यही तरिकाले सक्दो हामीले पनि आफूले सक्ने डोनेसनहरू त्यति बेलादेखि गर्दै आयौँ।
ओहो, हजुर हजुर।
त्यहाँदेखि म चाहिँ रिटायर भएपछि प्रत्येक शनिबार चाहिँ अरू बेला त भ्याउँदिनँ, भ्याएको छुइनँ।
हजुर हजुर।
प्रत्येक शनिबार चाहिँ यसो जे खोला नाला ढुङ्गा टिप्ने, त्यो ग्रेभलिङ लाउने, त्यो बाटोतिर सबै ढुङ्गा उठाउनेमा लागि परेको छु ज्यू होइन र
प्रत्येक शनिबार चाहिँ तपाईँ? हजुर। ओहो, हजुर, लागि परिरहनु भएको छ होइन? त्यही त, तपाईँहरूलाई त अब यस्तो कामहरू गर्न जरुरी पनि थिएन होला होइन, तर पनि धरान विकासका लागि लागिरहनु भएको छ,
ज्यू। अर्को कुरो पनि अब यो हाम्रै लागि हो, अब हाम्रै लागि पानी खाने पानी हाम्रै लागि चाहिएको छ।
हाम्रै लागि हो होइन? हजुर।
त्यो भएर अब हाम्रो केटाकेटीहरू अब भ्याउँदैन, त्यो भएर हामीले अब यसो बाटो पनि देखाउनु पर्यो, छोराछोरीलाई पनि बाटो देखाउनु पर्यो, यसो गर्नुपर्छ यता गर्नुपर्छ भनेर भन्ने है हजुर।
ओहो, हजुर हजुर हजुर। ओहो, ए हजुर हजुर, हुन्छ मामा, thank you. हजुरको नाम चाहिँ के भन्नुभयो?
कृष्ण कुमार राई,
कृष्ण कुमार राई, धरान 8।
धरान।
हुन्छ हुन्छ, हस्, thank you. र यसै गरेर हाम्रो मामा हुनुहुन्छ। सेवा नमस्कार नमस्कार नमस्कार।
यो
ल भनेपछि हजुर चाहिँ धरान कतिबाट आउनुभयो मामा?
म धरान 11 new road line.
Dharan 11 new road line.
हजुर हजुर
ओहो, नाम पनि न्यु रोड रहेछ होइन। हाम्रो मामा पनि भर्खरै भर्खरै नेपाल आउनुभएको, नेपाल आउने बित्तिकै श्रमदानमा सहभागी हुनुभयो।
हजुर हजुर भाइ, म 2 महिना भयो, 2 महिना भयो।
हजुर,
1 महिनामा यो भेष पाइयो। मेरो नम्बरी भनिन्छ, आर्मी नम्बर चाहिँ नम्बरी भनिन्छ, तर यहाँ कलेजमा चाहिँ क्लासमेट भन्छ नि, हामी सँगै एकै दिन भर्ती भएको।
एक महिना। हजुर, क्लासमेट। ओहो, सँगै एकै दिन भयो।
उहाँले मैले आउनु साथ सोधेँ क्या, नम्बरी बुढो यो भेष पाउनु साह्रै राम्रो छ, कति समय लाग्छ भन्छ, धेरै लाग्छ भन्नुभएको थियो।
हजुर।
तर म चाहिँ मेरो सरको अभियानमा क्या सधैँ खटिरहने, शनिबार र मङ्गलबार मेरोको नजरमा परिहालेछ है।
हजुर हजुर, परिहाल्नु भयो है। ओहो, ए हजुर, त्यही त।
1 महिनामै दिनुभयो ठ्याक्कै दियो क्या चट्टै है। त्यसले गर्दा म खुसी लाग्यो।
अब यो पाउनुलाई मान्छेले 1 वर्ष 2 वर्ष लगाएर बल्ल पाउनु भएको छ भनेपछि हजुरले एक महिनामै पाउनुभयो।
1 महिना पाएँ एकदमै।
ओहो, हजुर
त्यसकारण मेयर त हामीले पाएछौँ, उहाँ एउटा भगवानै हो।
हजुर।
अब यो देश बनाउनेमा हाम्रो मेयर जस्तो चाहिँ अझै जन्मिनुपर्छ। तपाईँको हुन्छ भने 77 जिल्लामा यहाँ मेयरज्यू जस्तो चाहिँ जन्मियो भने तपाईँको देश विकास गर्नु धेरै समय लाग्दैन।
हजुर हजुर,
10-15 वर्षमा तपाईँको स्विजरल्यान्डभन्दा राम्रो र धनी बन्छ।
10-15 वर्षमा।
तर विकास गर्ने तरिका चाहिँ यही हो है, श्रम नगरी हुँदैन।
यही हो, श्रम नगरी हुँदैन।
तपाईँको चाइनामा सी जिनपिङले पनि त गैँती बेल्चा बोकेर जनताहरूसँग हिँडेर श्रम गरेर अहिले हेर्नु विश्वमा बिजनेसमा नम्बर 1 भएको छ चाइना है।
हजुर, हो हो।
तपाईँको युके अमेरिकामा जानुहोस् है, सबै सामान चाइनाको छ, तर के भनेदेखि एक्सपोर्ट क्वालिटी त्यहाँ राम्रो छ होइन, राम्रो त्यहाँ जान्छ। अब नेपालमा त्यही खालको आउँछ होइन, तर मेड इन त आखिरी चाइना हो। त्यसमा विश्वमा अहिले बिजनेसमा 1 नम्बर छ चाइना है।
ओहो, हजुर। चाइना। ओहो,
अनि हाम्रो देशमा यसरी श्रम र विकास गऱ्यो भने तपाईँको हाम्रो मेयर सम्पाङ्ग जस्तो अभियानले यो श्रम गरेर विकास गरियो भने तपाईँको 10-15 वर्षमा स्विजरल्यान्डभन्दा राम्रो र धनी हुन्छ। मैले त ग्यारेन्टी दिन्छु, किनभने म त 44 वर्ष बाहिर बिताएको हेर्नुहोस् है।
धनी हुन्छ। ओहो। हजुर।
मैले आफ्नो छोराछोरीको लागि, आफ्नो लागि है, पेन्सिङ 15 वर्षमा ब्रिटिसको पेन्सिङ आएर पनि मैले छोराछोरीको लागि बाहिर गएँ हेर्नुहोस् है।
हजुर। हजुर।
अनि मैले अब 18 वर्ष बेलायतमा प्राइभेट काम गरेर आएँ। पहिला त 15 वर्ष गरेको है आर्मीमा।
ओहो। 18 वर्ष। हजुर हजुर।
18 वर्षमा हरेक त्यो बेलायतको चाहिँ तपाईँको कुना काप्चामा तपाईँको राजनीतिकदेखि लिएर सबै मलाई थाहा छ अनुभव।
सबै थाहा छ। ओहो।
उहाँ पनि त पार्टी अब 4-5वटा ठुल्ठुलो छ तपाईँको है, तर पार्टीको नेताहरूले चाहिँ देश र जनताहरूकोले उनीहरूले गर्छ इमान्दारी भएर।
हजुर। ओहो, भनेपछि हजुर।
उहाँको नम्बर 1 पार्टी तपाईँको कन्जर्भेटिभ छ है, त्यसपछि लेबर पार्टी, अहिले लेबर पार्टीको गभर्मेन्ट छ है अहिले चाहिँ।
हजुर हजुर हो। हजुर हजुर। ए हजुर हजुर।
त्यसपछि अनि लेबर डेमोक्रेट छ होइन, त्यसपछि ब्रिटिस नेसनल पार्टी छ त्यहाँको है, त्यहाँबाट ग्रिन पार्टी छ।
ओहो।
यी ठुल्ठुलो 4वटा पार्टी छ है।
ए हजुर हजुर।
त्यसपछि मसिनो अरू पनि पार्टी छ। तर उहाँहरूको चाहिँ के भन्दा पार्टीको नेताहरू चाहिँ एकदम इमान्दारी छन् है, अनि उनीहरूले चाहिँ राजनीति चाहिँ देश र जनताको लागि गरेको हुन्छ है।
हजुर हजुर हो।
मलाई गोराहरूले के भन्छ, मिस्टर राई भन्छ, तिमीहरूको जस्तो प्राकृतिक स्रोतमा धनी देश र हाम्रो बेलायतको जस्तो इमान्दारी नेता हो भने तिमीहरूको देश त सानो देश विश्वको धनी हुन्छ भन्छ।
हजुर। ओहो।
मलाई त्यो भनेछ क्या उहाँको बेलायतको नेताहरूले।
उहाँको नेताले, बेलायतको नेताले।
बेलायतमा सबै बाहिरबाट एक्सपोर्ट हुन्छ तपाईँको है, पुरै त्यहाँ त फलफुलदेखि लिएर खानेकुरादेखि उहाँ बेलायतमा सबै बाहिर देशबाट आउँछ।
ओहो। हजुर हजुर। ओहो।
भनेपछि हाम्रो देशमा त हेर्नुहोस् त, श्रम गर्ने ठाउँ छ हरेक, यहाँ यो जमिनबाट सबै उत्पादन हुन्छ तपाईँको। विश्वमा अग्लो 9-10वटा हिमाल छ, त्यो हिमाललाई चाहिँ मजाले चाहिँ व्यवस्था गऱ्यो भने संसारकै टुरिस्टहरू आउँछ तपाईँको। तपाईँको विद्युतमा जलस्रोतमा दोस्रो धनी देश नेपाल।
धन नेपाल। हो।
जलस्रोत सबै निकाल्यो भने तपाईँको जनताहरूले कम पैसामा बिजुली बाल्ने अनि सबै उद्योगहरू क्या फ्याक्ट्री खोल्ने, जनताहरूले काम पाउँछ, रोजगारी पाउँछ। जनताहरूले रोजगारी पायो भने त्यो महिनावारी तलबबाट त्यहाँ उनीहरूले ट्याक्स काट्छ होइन, त्यही ट्याक्सले देश सञ्चालन हुन्छ।
ओहो ओहो, भनेपछि नेपालको के अरे नेता र बेलायतको नेतामा त्यही फरक छ कि जुन चाहिँ बेलायतको नेताले चाहिँ जनताको सेवालाई ध्यान दिनुहुन्छ र यहाँकालाई चाहिँ दिनु हुँदैन,
बेलायतमा त त्यो भएको छ त है, फरक छ। हजुर हजुर, यहाँको त आफ्नो पार्टी र आफ्नो स्वार्थको लागि गरेछ नि त अहिलेसम्म।
स्वार्थको लागि मात्रै।
हेर्नु नि त नि, जुनसुकै पार्टीको हेर्नुहोस् 30-32 वर्ष भयो नि त, खै के गर्यो?
हजुर।
न काङ्ग्रेसले गर्यो, न एमाले गर्यो, न माओवादीले गर्यो। हामी जनतालाई भ्रम मात्रै छर्यो त है। त्यसले गर्दा अब हामी जनता, अब जनताले बुझ्नुपर्छ। हाम्रो मेयरज्यू जस्तो अभियानमा चाहिँ हामी सबले साथ सहयोग गर्नुपर्छ। यो देश बन्नु धेरै समय लाग्दैन, म त सिधै भन्छु। किनभने म त स्विजरल्यान्ड पनि घुमेर आएको मान्छे। स्विजरल्यान्डमा तपाईँको बनाएको त छ, यो हाम्रो देशमा त सबै हेर्नुहोस् त प्राकृतिकले बनाएको छ।
हजुर।
हेर्नु, बिजुली उत्पादन गरेर बस बिजुलीबाट कुद्ने, रेल बिजुलीबाट कुद्ने गऱ्यो भने फ्याक्ट्रीहरू त्यही बिजुलीबाट चल्छ हेर्नुहोस् त। अनि श्रम सबै अब होइन, श्रम गऱ्यो भने तपाईँको सबै उत्पादन हुन्छ, यो देशबाट बाहिर पठाउने हो है, सबै इन्कम हुन्छ नि त यो देशमा। तर खै त्यो कहाँ अहिलेसम्म कहाँ गरे त पार्टीको नेताहरूले? उनीहरू आफ्नो पार्टी र आफ्नो स्वार्थको लागि गरे। त्यसले गर्दाखेरि अब हामी जनताले नै बुझ्नु पऱ्यो कि हामी जनता सचेत हुनुपर्छ। अब विगतमा त हो हामीले गल्ती गऱ्यौँ नि त होइन, तिनीहरूको अब उसमा आश्वासनमा है अब यस्तो गर्छु उस्तो गर्छु तँलाई यस्तो दिन्छु भने त्यसमा भुलियो। तर अब चाहिँ हामी सचेत हुनुपर्छ।
अब चाहिँ भुल्ने छैनौँ, अब चाहिँ भुल्दैनौँ।
भुल्ने छैनौँ। अब पार्टीलाई होइन, व्यक्तिलाई, राम्रो व्यक्ति हाम्रो हर्क साम्पाङ मेयरज्यू जस्तोलाई चाहिँ हामीले ठ्याक्कै चुनेर चाहिँ उहाँलाई गर्नुपर्छ।
हजुर।
उहाँलाई चुनेर नेता बनायो भने तपाईँको हाम्रो हर्क मेयरज्यूलाई हामीले अब माथि लानुपर्छ है। उहाँ जस्तो अब थुप्रै उहाँले मात्रै त सक्नुहुन्न केन्द्रमा पठाएर पनि है, उहाँ जस्तो पनि धेरै चाहिन्छ है। त्यसपछि बहुमतमा सरकार बनाएपछि तपाईँको अनि त्यो एउटा सिस्टमबाट देश चल्ने गऱ्यो भने यो देश त कहाँ हो कहाँ हो तपाईँको संसारमा इतिहासहरू राख्ने देश हुन्छ। तपाईँको के छैन तपाईँको जडीबुटी संसारमै नभएको हाम्रो देशमा छ।
ओहो। हजुर। ओहो।
हाम्रो यो तितेपातीहरू त्यो यो चिरटहरू यहाँबाट इन्डिया जान्छ, इन्डियामा बनेर हामी सिटामोल खान्छौँ, किनेर खान्छौँ भन्नुहोस् त। अनि खै त गरेको पहिलाका नेताहरूले। त्यसले गर्दाखेरि हामी जनताले बुझ्नु पर्यो, देशमा सबैभन्दा ठुलो जनता नै हो, जनताको हातमा शक्ति हुन्छ है। यो कुरो चाहिँ हामी जनताले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मेरो यही छ भान्जी है।
हजुर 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 हजुर।
तपाईँहरू मिडियालाई धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दा हामीले सबै बुझेको।
हुन्छ मामा, हजुरलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि होइन, तपाईँहरूको साथ सहयोग होइन, आर्थिक सहयोग अनि त्यसपछि अनि भनौँ न नैतिक भौतिक सबै सहयोगले गर्दाखेरि, सबैको सहयोगले गर्दाखेरि धरान यत्तिको बन्न सफल भएको छ, जुन चाहिँ अहिले विश्वमा चर्चा पाइरहेछ होइन, चर्चा पाइरहेको इतिहास रचेको छ होइन।
Thank you. हजुर होइन, इतिहासै रचेको छ, इतिहास राखेको छ। गिनेस बुकमा अब हाम्रो मेयरजीको नामै होइन रहेको छ, जनताहरूकै हो है।
ओहो हजुर।
त्यसले गर्दाखेरि एकदम म खुसी छु।
ओहो
म त यो कोकाको दोस्रो पाइपमा ननुहाइकन युके फर्किँदैन।
ओहो, ननुहाइकन।
म त ग्यारेन्टी दिएँ, मेयरज्यूसँग उहाँ दानबहादुर दाईसँग नाचेर नै त्यो पानी के कोका टुको नाचेर मात्रै फर्किन्छु है।
ओहो हो नि, एकदमै जोस र जाँगरको साथ होइन।
त्यो छ है मेरो ग्यारेन्टी।
ओहो र हजुर हुन्छ, हाम्रो मामालाई पनि नमस्कार गरेँ।
यहाँ हाम्रो सर यहाँ हुनुहुन्छ, यहाँ सरलाई
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
हजुर चाहिँ धरान कतिबाट आउनुभयो?
म धरान 9 पुतली लाइन।
पुतली लाइन।
हुँदैन,
हजुर हो। भनेपछि के जस्तो लाग्छ हजुरलाई यो श्रमदान श्रम अभियानबाट चाहिँ कोकाको दोस्रो खानेपानीले चाहिँ धरानको समस्या समाधान हुन्छ जस्तो लाग्छ?
समस्या समाधान भन्नाले हामीले जति हुनुपर्ने त्यो चाहिँ हुँदैन होइन, तर जे होस् हामीले गर्नुपर्छ।
हजुर
पुरै त समस्या समाधान हुँदैन। मेयर साहबले पनि भनिराख्नु भएको छ, अस्ति पनि भन्नुभयो, गाग्री लिएर काठमाडौँ जानुभयो होइन।
हजुर
पुरै त नहुन सक्छ, तर 90-80% चाहिँ हुन्छ।
हुनसक्छ। भनेपछि दीर्घकालीन रूपको लागि चाहिँ कोसीको नै प्रोजेक्ट।
दीर्घकाल चाहिँ हामीले त्यहीँबाट ल्याउनुपर्छ, कोसीको प्रोजेक्ट ल्याउनुपर्छ।
हजुर
र मेयर साहबको जुन भिजन छ त्यसमा नहिँडिकन देश उँभो लाग्दैन, उँभो लाग्दैन एकदम।
उँभो लाग्दैन। ओहो,
यो
किन चाहिँ मेरो हर्क साम्पाङजीको भिजामा मात्रै हिँड्नुपर्ने त?
होइन, उहाँको तपाईँले अब 2 वर्ष 2.5 वर्षदेखि पर्खिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला, तपाईँ हेर्नुहोस् होइन, उहाँको भिजन कस्तो छ, उहाँले के गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
एउटा कमान्डर भएर उसले लेबरको काम गर्छ।
हजुर
यहाँ कमान्डर भयो भने ओइ गर है भनेर गर्ने हो, ऊ कहाँ छ के छ कमान्डर थाहा हुँदैन। आज हामी 2.5 वर्षसम्म अथवा त्यो 32-33 वर्षसम्म जुन हाम्रो पार्टीहरूले गर्यो, उहाँहरूले अब के गर्नुभयो हेर्नु त।
हजुर
यो प्रोजेक्ट आजभन्दा कुनै कति वर्ष अगाडि,
20-30 वर्ष अगाडि, 30-35।
20-30 वर्ष अगाडि त्यो भएको हो, ब्रिटिसले हात उठाएर गएको कुरो हो। आज त्यो गइरहेछ त, पानी गइरहेछ, पहिलो पाइप गयो, सेकेन्ड पाइप जाँदैछ, अब त्यो हो।
जाँदैछ होइन। ओहो, भनेपछि जनप्रतिनिधि चाहिँ मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ भने।
अनि त्यस्तो हुनु पर्यो।
ओहो
अहिले पनि हाम्रो नगरमा छैन जनप्रतिनिधिहरू हुनुहुन्छ, 20 जना त्यही भयो, 20 जना त 60 जना उहाँ हुनुहुन्छ।
हजुर ओहो
अहिले भर्खर धरान हुन त धरान वडा नम्बर 4 को अध्यक्षज्यू आउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ लगातार आइराख्नु भएको छ, उहाँलाई पनि त्यही हो होइन।
आउँदै हुनुहुन्छ। हजुर ओहो, देखिरहनु भएको छ होला हजुर होइन।
अब तपाईँ हेर्नुभयो, तपाईँ गइराख्नु
ओहो हजुर
अलिक पछि आउँछ,
भएको छ, 4 नम्बरमा हाम्रो ऊहरूले बनाइरहेको छ त्यहाँ पनि होइन,
बुढिया चाहिँ अलिक पछि आउँछ।
ढुङ्गे कला पार्क बन्दैछ श्रमदानबाटै।
पार्क बन्दैछ त्यहाँ हाम्रो नेपालको कुख्यात मान्छेहरूको, एकदमै प्रख्यात मान्छेहरूको
हजुर हजुर प्रख्यात मान्छेहरूको चित्र खोपिँदैछ।
चित्र खोपिँदैछ हेर्नुहोस् त।
हजुर।
अब यो 20-30 वर्ष 50 वर्ष काम गर्नेहरूले के छ र, उसको एउटा पनि छैन, मऱ्यो भने थुक्छ सबै। अब यिनीहरू जुन 3 जना जुन त्यहाँ छ तिनीहरूलाई त अब पुरा पूजा गर्छ मान्छेहरूले अहिलेदेखि हेर्नुहोस् होइन। त्यस कारणबाट हामीले काम गर्नुपर्छ, सके पनि नसके पनि होइन। यो हुँदैन। हाम्रो मेरो साहब पनि अहिले 2.5 वर्षदेखि हुँदैन, यो सकिँदैन भन्ने भएदेखि उहाँ त आफै लाग्नुभयो अगाडि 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 लागेपछि त पछाडिको मान्छे त लाग्नु पऱ्यो नि।
हजुर हो हो हजुर हो
त्यस कारणबाट हामी सबै एकजुट भएर काम गर्नुपर्छ, लाग्नुपर्छ।
हो हजुर
यो अभियान एकदम राम्रो छ। यस्तो मैले अघि पनि भने, मेयर साहबको भिजनमा, मेयर साहबको उसमा गएन भने हाम्रो देश अझै उँधो उँधो जान्छ।
उँधो जान्छ।
अहिले अस्तिसम्म 25 खरब भन्दै थियो खरब ऋण, अहिले 25 खरब पनि कति भन्दैछ अस्ति भर्खर।
हजुर
अनि त्यो पैसा त हाम्रो टाउकोमा छ नि, प्रत्येक व्यक्तिको टाउकोमा छ।
हजुर प्रत्येक व्यक्तिको होइन।
80-90 हजार भन्छ होइन। अब पैसा, त्यो पैसा आए पनि सबैलाई उ गरिदिएको भए त हुने नि त होइन, विकास गरेको भए हुन्थ्यो। अब हेरौँ भन्जी होइन के हुने हो।
हजुर हजुर
अब अस्ति हाम्रो खानेपानी मन्त्रीज्यूले विज्ञप्ति पनि निकालिराख्नु भएको थियो, उता गयो भने एउटा कुरा भन्छ, फर्केर आएपछि फेरि अर्को कुरा भन्छ होइन।
हजुर अर्को कुरा भन्नुहुन्छ होइन। हो मिडिया के अरे भनौँ न भोटबाजी भनौँ न, अब मिडिया स्ट्यान्ड देखाउनको लागि होइन भनियो होइन।
त्यस्तो त्यस्तो एउटा कुरा भन्छ होइन।
हजुर
अब अघिल्लो हाम्रो खानेपानी मन्त्रीज्यू राजेन्द्र राईज्यूले 5 अरब 72 करोड 56 लाख छट्टै छुट्याइदिएको छ भन्नुभयो, भरे 20 लाख रुपियाँ छुट्याउनु भएको रहेछ, त्यो पनि छुट्याउनु भयो छुट्याउनु भएन।
हो
त्यो होइन नि, एउटा नेता भइसकेपछि उसले बोलिसकेपछि त कमसेकम 50% त पुऱ्याउनु पऱ्यो नि त, हो कि होइन?
ओहो हजुर हो
उसले पुरै नसके पनि लड्नु पऱ्यो, यस्तो मैले बोलेको छु भन्नु सक्नु पऱ्यो होइन। उसले झकझक्याउनु पऱ्यो नि त, मैले यसरी बोलेको आएको भन्नु पऱ्यो। अनि पार्टीले जे भन्यो त्यही गर्ने हो, त्यो होइन नि।
भनेपछि उहाँले जुन व्यक्तिले कि बोल्दैन बोल्नु, बोलिसकेपछि पुर्याउनु।
बोल्यो कसरी अनुहार देखाउँछ भन्नुहोस् त?
हजुर।
हाम्रो राजेन्द्र राई म्यानाजीज्यूले अहिले मन्त्री हुनुहुन्थ्यो, कसरी अनुहार देखाउँछ भन्नुहोस् त? कसरी अनुहार देखाउँछ? धरान ऊ आजै साइनो लगाउनु भयो मेयर साहबलाई, मेरो सालो पर्नुहुन्छ कुनै के जाति मेरो भनेर अफिसमै आएर चाहिँ साइनो पनि लगाउनु भयो।
धरान उपमहानगर अफिसमै आएर।
आएर तपाईँहरू मिडियाको अगाडि 50-60 जना मिडियाको अगाडि भन्नुभयो, अहिले कसरी उहाँ मुख देखाउनु, धरानमा कसरी आउनुहुन्छ भन्नु त?
हजुर।
त्यस्तै होइन नि, मूल्याङ्कन गरिरहेको छ, अब गर्नुपर्छ अब हामीले।
भनेपछि जनताले मूल्याङ्कन गरेको छ यो। हजुर। ओहो, त्यही त। अब हजुरहरू होइन धरानमा पनि धेरै आर्थिक सहयोगले होइन अहिले गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ हजुरहरूको 3वटा कमिटी मिलेर होइन।
छ तलतिर होला।
भनेपछि अब धरानमा पहिला पनि भन्थ्यो लाउरेको सहर भनिन्थ्यो होइन, अब चाहिँ पक्का लाउरेको सहर हुने भयो।
अब त्यहाँ अरू पनि संरचनाहरू बन्छ भने त्यहाँ त्यो मात्रै होइन, लाउरेको चौतारी मात्रै होइन, अरू पनि संरचनाहरू बन्छ होइन।
हजुर, संरचनाहरू। हो, हजुर हजुर हजुर
अब त्यो हाम्रो वैशाखको 19 गते त्यहाँ उद्घाटन छ, के भन्छ त्यसको उद्घाटन छ, भवनको चौतारीको उद्घाटन।
हजुर हजुर। भवनको त्यो चौतारीको उद्घाटन। ओहो हो, ए हजुर हजुर
त्यहाँ अरू अरू पनि छ बन्नेहरू होइन, अरू त्यहाँ बन्दै जान्छ, त्यो मात्रै होइन अरू पनि बन्दै जान्छ भने त्यो चौतारी अहिले त्यो बगर पहिलाको र अहिले तपाईँ 2 वर्ष 2.5 वर्ष अगाडि हेर्नुहोस् अनि अहिले हेर्नुहोस्, र जुन मान्छेहरूले भन्दैछ नि यस्तो गर्यो उस्तो गर्यो, यस्तो होइन उस्तो होइन, त्यहाँ आएर चाहिँ हेर्नु पऱ्यो क्या, पक्का चाहिँ त्यहाँ आएर हेर्नु पऱ्यो हो कि होइन।
हजुर। हो कि होइन? हजुर।
त्यो फेसबुकमा न्युजमा मात्रै चाहिँ होइन यो भन्ने मान्छे भिडाउने भड्काउने त्यो काम गर्नु होइन क्या, त्यस्तै हो भने त्यस कारणबाट अब हामी, मैले अघि पनि भने, मेयर साहबको भिजनलाई नेपालले पछ्याएन भने अब हामी त्यो अर्को वर्षमा 1 लाख पुग्छ हाम्रो ऋण, फेरि अर्को वर्षमा 1.5 लाख पुग्छ, त्यही हो।
हो
अनि नेताहरूले ल्याउने बाँड्ने उनीहरूको मान्छे, अनि बकवास बोल्ने, एउटा ल्याएर के भन्ने अर्को ल्याएर के भन्ने होइन। एउटा मान्नुहोस् न, अहिले अर्थमन्त्रीले बजेटै छैन भनेर, बजेटको छैन भनेपछि किन ऋण लगायो त जनतालाई होइन?
हो हो
ऋण किन लगाउनु जनतालाई? पैसा ल्याएर बाँड्ने, उनीहरूको सबै भर्ने, कता कता कम्बोडियामा अरे कुनै कहाँ अरे कहाँ अरे होइन। हुन त आफूले अहिलेसम्म देखेको छैन होइन, न्युजको कुरो होला र त छ भन्छ होइन, नभए किन भन्छ? त्यस कारणबाट अब हामी सचेत हुनुपर्छ, संयम हुनुपर्छ, लागि नै रहनुपर्छ, मेयर साहबको पछाडि लागि नै रहनुपर्छ। यो मेरो अनुरोध पनि हो, आह्वान पनि हो, अपिल पनि हो।
अपिल पनि हो। र हुन्छ, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद ल।
हाम्रो तिनैजना मामाहरूलाई धेरै धेरै धन्यवाद।
Thank you भान्जी।
उहाँ सबैजना लाउरे नै हुनुहुन्छ सबैजना।
भान्जी म एउटा कुरा गर्छु है भान्जी, म यही मिडियाबाट, तपाईँकै सञ्चार मिडियाबाट म के भन्छु भने यो कोका जुन कोका योजना 2 छ, यसको लागि चाहिँ म के अनुरोध गर्छु भने म पनि युकेबाट आएको 2 महिना भयो, म श्रममा खटिरहेको छु, तर धरानमा बसिरहनु भएको हाम्रो जति पनि हुनुहुन्छ होइन धरानवासीहरू, तपाईँहरूले म के हार्दिक अनुरोध गर्छु भने तपाईँहरू कमसेकम पाइप बोक्नु आउनुहोस्।
हजुर हजुर हजुर, भन्नु। हजुर हजुर।
यदि पाइप बोक्नुमा पाइप किन्ने पैसा चाहिँ एउटा या दुईवटा चाहिँ दिनुहोस्, किनभने अहिले अलिकति कम्ती पाइप किन्ने बजेट आउँदैछ बाहिरबाट होइन, सहयोग आउँदैछ, बजेट होइन सहयोग आउँदैछ। त्यसले गर्दाखेरि धरानवासी देश विदेशमा होइन, हङकङ, अब ब्रुनाई, उता बेलायत, अमेरिकातिर जताततै तपाईँहरू हुनुहुन्छ, प्लिज मेरो अनुरोध, म देव राईको अनुरोध, तपाईँहरूले आर्थिक सहयोग गर्नुहोला पाइप किन्ने, किनभने पहिला कोका 1 जस्तो चाहिँ ऊ सरसर्ती अहिले सरेको छैन, किनभने अब पाइप किन्ने पैसा नभएर अभाव भएर।
एकछिन एकछिन है। हजुर
प्लिज तपाईँहरूले मेरो हार्दिक अनुरोध छ, तपाईँहरू बाहिर बस्नेहरूले एउटा दुईवटा सके भने अब 50वटा पाइप किन्ने चाहिँ दिनु होला, मेरो यो हार्दिक अनुरोध छ।
हजुर, हो हो,
किनभने हाम्रो काम अलिकति कम कम हुँदै गइरहेछ, पाइप भयो भने हामी बोक्नेलाई पनि श्रम गर्नेलाई पनि छिटो छिटो हुन्छ, अब पाइप छैन।
हजुर। मजा नि आउँछ होइन काम गर्नको लागि।
हजुर हजुर, त्यसले गर्दाखेरि पाइप किन्ने चाहिँ तपाईँहरूले जे होस् पैसा पठाएर सहयोग गर्नुहोला, किनभने यो पानी जस्तो अमूल्य चिज होइन, सबैलाई चाहिने, पृथ्वी भएको सबैले चाहिने।
हो हजुर
श्रम गरेर हामी तयार छौँ। पानी भनेको अमूल्यको जिनिस हो।
त्यसले गर्दाखेरि तपाईँहरूले हजुर तपाईँहरूले यसो पाइप किन्ने पैसा दिनु होला, धरानमा बस्नुहुनेलाई चाहिँ श्रम गर्नु आइदिनु होला।
हजुर
यो किन यो धरानवासी सबैको लागि हो पानी भन्ने कुरो।
लागि
त्यति मेरो अनुरोध छ, हार्दिक अनुरोध छ, तपाईँहरू त्यत्तिकै धरान बसेर सुतेर नबस्नु होला है, अनि विरोध पनि नगर्नु होला।
यहाँ नाला तान्न आउनुपर्छ।
हजुर।
अर्को कुरा पनि नगर्नु।
विरोधीहरूले पनि विरोध नगर्नु होला। तपाईँहरू पार्टीमा भए पनि जुनसुकै पार्टीमा हुनुहोस्, तर पार्टी भन्ने के अरे पानी भनेको एकदमै महत्त्वपूर्ण हो, पार्टी भनेको पार्टीमै छ, तर यो विकासको कार्यमा चाहिँ कुनै उसमा चाहिँ अवरोध र विरोध चाहिँ नगर्नु होला, र सकेको चाहिँ श्रमदान गर्न आउनुहोस् अनि पाइप किन्ने पैसा दिनुहोस्।
जुनसुकै पार्टीमा पनि मतलब छैन। हो।
मेरो यो हार्दिक अनुरोध छ।
हुन्छ हजुर, सबैजना धन्यवाद।
Thank you हजुर।
हुन्छ, हस्, thank you. ल, हाम्रो मामाहरू हुनुहुन्छ, लाउरे मामाहरू, उहाँसँग कुराकानी गरेँ। र यसै गरेर यहाँनिर पाइपहरू पनि गाँसिँदैछ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुर धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
टोलबाट दुईचोटि नै अब उपस्थिति राम्रै छ, उत्साहजनकै छ होइन।
हजुर हजुर।
अब अहिले चाहिँ तपाईँको अब किन लाग्ने र किन नलाग्ने भन्ने कुराहरू पनि वाद विवादको कुराहरू सोध्छन् मान्छेले होइन।
अँ
सोद्धाखेरि अब मान्छेलाई अब धेरै हेरियो नि त, मित्रहरूलाई पनि धेरैको पछि हिँडियो लागियो होइन।
अँ अँ
पाउने त केही पनि होइन। अब मैले केही दिन्छ भनेर हिँड्ने पनि कुरा आएन होइन, लिन्छु भनेर अहिले जसरी अहिले निस्वार्थ भावनाले हामी यसरी लागिरहेछौँ, पानी जस्तो कुराको अहिले कोका भाग्दैको लागि पानीको पाइप तान्नु आइरहेछौँ होइन।
अँ
त्यसरी नै चाहिँ अब निस्वार्थ तरिकाले चाहिँ अरू पनि आउनुपर्छ। धरानमा बस्ने बासिन्दाहरू धेरै हुनुहुन्छ होइन, आइदिनु पर्यो भन्न चाहन्छु म। अनि त्यो साथसाथै अर्को चाहिँ अहिले हामीलाई धरानको मान्छेहरूले पानी लगेको त अब धरानकै लागि हो, धरानको थोरै वाटले मात्रै खान्छ भन्नुभन्दा पनि धरानकै लागि गरिराख्नु भएको हिसाबले चाहिँ अब एक घर एक पाइप दिएदेखि राम्रो हुन्थ्यो भन्ने म पनि यहीँदेखि जानकारी गराउन चाहन्छु होइन।
हो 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 अँ
जस्तो पानी जस्तो कुरामा अब मान्छेले चाहिँ अब आफ्नो जन्म उत्सवमा गएर अब कुनै कुनै ठाउँमा अब अनाथ आश्रमतिर लगेर खाना खुवाइरहेको हुन्छ, वृद्धाश्रमतिर लगेर होइन, आफ्नो बाबाहरूको आमाहरूको वार्षिक होइन अब उयसमा जन्मोत्सवहरूमा पनि गरिरहेको हुन्छ।
अँ
त्यस्तो चाहिँ अब उता पनि गरिरहेको हुनाले अब यता पनि त्यस्तो उपलक्ष्यमा चाहिँ हामीलाई पनि पाइपहरू त्यसको हिसाबमा जस्तो एउटा हामीले अब 7जनाले बोक्ने पाइप चाहिँ तपाईँको 3टा हुन्छ होइन, 3टा भनेको 60 फिट सायद हो। त्यो चाहिँ एक माला चाहिँ किनिदिएदेखि अब अलिक अब हुने र नहुने त पैसा हुने र नहुने त छँदैछ होइन।
हो
अलिकति अब हामीभन्दा अलिक राम्रो स्तरमा हुनेहरूले चाहिँ अब 3टा पाइप एउटा माला किन्दा होइन, यो अब चाँडै हुन्थ्यो श्रममा पनि। अझै अहिले गर्दै गरेको काममा चाहिँ अब भनौँ न थोरै भए पनि मलमको काम चाहिँ गर्थ्यो त्यसले भन्ने म चाहिँ मेरो सोच व्यक्तिगत सोच चाहिँ त्यो छ होइन।
हो
अब धरानमा हाम्रो अब जनघनता पनि धेरै नै छन् होइन, जतिले भोट दिएर जित्नु भएको छ हाम्रो हर्क साम्पाङज्यूलाई होइन, त्यतिजनाले सबैले एक एकवटा पाइप किन्दा भने पनि धेरै नै हुन्छ जस्तो लाग्छ क्या मलाई।
अँ हजुर हजुर। जस्तो त्रिलोचन विगतमा पनि पछाडि बसेर आइ नै राख्नुहुन्थ्यो होइन, फ्रन्ट लाइनमा देखिँदैन थियौँ हामीले।
हजुर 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 हजुर
तपाईँलाई त्यति बेला लाग्थ्यो अलिअलि दुविधा होइन
हजुर हजुर हजुर
हो कि भन्ने खालको त्यो आशय पनि तपाईँले अहिले व्यक्त गर्नुभयो नि होइन। अहिले चाहिँ अलिक खुलेरै लाग्नु भएको छ,
हजुर हजुर। अब चाहिँ तपाईँको खोलेर नलागे पनि स्थिति नै त्यस्तो भयो क्या। अब यो अहिले पनि हामीले यो अहिलेको अब यो भनौँ न देशको स्थिति अहिले गरिरहेको जुन तपाईँको चलिरहेको यो प्रथाहरू छ होइन, अब यसलाई चाहिँ हाम्रो पालोमै अब हामीले अलिअलि बुझ्ने हुँदाखेरि गरेनौँ भने आउने पिँढीहरूले त झन् दुःख पाउँछन् हामी जस्तै।
फेरि दुःख पाउँछन्। यही संस्कार संस्कृति उहाँहरूले पनि भेट्नु
हजुर हजुर हजुर। जस्तो अब मेरो बाजेले चाहिँ अब नेपाल कस्तो देश भनेर पढ्दाखेरि गरिबै देश भनेर पढ्नुभयो। मेरो बाबाले पनि पढ्दा पनि त्यही पढ्नुभयो, मैले पनि त्यही पढेँ।
पालोमा पनि त्यही, अनि मेरो छोराछोरीको पालोमा पनि त्यही नै।
मेरो छोरीहरूलाई सोद्धा नेपाल कस्तो देश भन्दा चाहिँ अहिले अर्को पनि थपियो, भ्रष्ट र गरिब देश भन्ने भयो क्या।
हजुर
यो हुनुको लागि चाहिँ अब एक घरबाटै आफ्नै घरबाटै चाहिँ थालनी गर्नुपर्छ भन्ने मलाई सोच आउन थालेको छ अहिले चाहिँ होइन।
हजुर।
त्यो भएको हुनाले चाहिँ अब सबैजना जाग्नुपर्छ होइन। अब यसरी नै अब आफ्नो तरिका स्वतन्त्र हिसाबले लाग्नुपर्छ हरेक कुरामा। राम्रो काम गरेको ठाउँमा हामीले होइन हातमा हात राखेर होइन काँधमा काँध मिलाएर अघि बढ्नुपर्छ भन्छु म चाहिँ है। मेरो त्यही सोच भएर नै आएको अहिले चाहिँ म होइन।
भनेपछि तपाईँलाई कतिपय साथीहरूले सोध्नु पनि हुन्छ होला होइन, अगाडि चाहिँ तपाईँ त्यति देखिनु भएन, अहिलेतिर देखिनुभयो, बिचमा चाहिँ यही हो कि क्या हो, देशलाई बनाउन सक्ने खालको एउटा अभियान चाहिँ भन्ने हो कि लागेर तपाईँ आउनुभयो भनेर सोध्न पनि सक्छन्।
हजुर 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 हजुर।
तपाईँलाई त्यही लाग्छ?
उहाँहरूले सोध्नुहुन्छ तर गर्ने भनेको पक्कै पनि हामीले यसरी नै गर्ने हो क्या तपाईँको। अब राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर भन्न सक्नु पऱ्यो क्या।
सक्नु पर्यो।
हजुर म चाहिँ
आज नसकेकै कारणले गर्दाखेरि यो गति पनि भएको भनेर भन्छन्।
यही गति भएको भोलि गएर मलाई यसले यो पो गरिदिन्छ कि त्यो पार्टीकोले यो पो गरिदिन्छ कि भन्ने हिसाबले यो भएको हो है। नभए त्यो चिर्नको लागि चाहिँ अब अलिकति खुल्लै भएर आउनुपर्छ होइन। अब कसैलाई त्यस्तो दुविधा छ भने उहाँहरूको कुरा हो त्यो चाहिँ होइन। सबैलाई अब होला उहाँलाई कसैले गरिदिँदै गर्दैन, कसैलाई गरेको होला, जागिर लगाइदिएको होला, कसैलाई कसैलाई कहाँ के गरिदिएको होला होइन। उहाँले नुनको सुजो गर्नुहुन्छ अथवा फाल्टो ठाउँमा छैन, तर उहाँले त्यो गर्दै गर्दा उहाँको भावी सन्ततिले दुःख पनि पाउँदैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या हामीले।
तर कतिपयले त लु स्वार्थ छ भने ठिक छ, केही छैन, मलाई उसले फल्ला दियो, यो दियो, यो चिज भयो भने, तर कतिपय मान्छे त स्वार्थ पनि नलिएकाहरू चाहिँ होइन त्यो हिसाबले बसिराखेका छन्, दुविधामा बसिराखेका छन्।
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू दुविधामा बसेकोहरूलाई चाहिँ अब त्यो दुविधामा नरहनु हुन म आग्रह गर्छु होइन। जस्तो अब नबुझेको त अहिले पक्कै पनि धरानमा मान्छेहरू छैनन्, बुझ्ने नै हुनुहुन्छ होइन।
हजुर, हो हो,
एउटा घरमा शिक्षित, अब एउटा घरमा पहिलेभन्दा धेरै शिक्षित व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर,
उहाँले चाहिँ आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो। उहाँले हाम्रो अहिले चाहिँ हाम्रो श्रम पिता भनौँ न, आदरणीय हाम्रो हर्क साम्पाङको मेयर, धरानको मेयरज्यूले चाहिँ गरिराख्नु भएको यो काममा चाहिँ आएर हातेमालो गरेर अगाडि बढिदिनु पऱ्यो भन्छु म चाहिँ होइन।
हजुर।